हेलो साथीहरू, वेल आज चाहिँ म तपाईँहरूलाई चाहिँ अस्ट्रियाको सिजनल भिसाको बारेमा चाहिँ जानकारी दिन गइरहेछु। वेल, अस्ट्रिया भनेको चाहिँ युरोपको स्विजरल्यान्ड पछाडिको चाहिँ सबैभन्दा सुन्दर देशमा पर्छ। यहाँ चाहिँ नेपालबाट चाहिँ सिजनल भिसामा आएर चाहिँ धेरै नेपालीहरू काम गरिराख्नु भएको रहेछ। मैले चाहिँ आज एकजना नेपालीसँग चाहिँ जो सिजनल भिसामा चाहिँ नेपालबाट अस्ट्रिया आएर चाहिँ काम गरिरहनु भएको रहेछ, उहाँसँग मैले कुरा गरेको थिएँ। वेल, अस्ट्रियामा सिजनल भिसामा आएर काम गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले इम्प्लोयर पाउनुपर्ने हुँदो रहेछ। सो तपाईँहरूको इम्प्लोयरले चाहिँ त्यहाँ चाहिँ वर्क पर्मिट निकालिदिँदो रहेछ तपाईँहरूको लागि चाहिँ। उसले चाहिँ वर्क पर्मिट चाहिँ अस्ट्रियन पब्लिक इम्प्लोइमेन्ट सर्भिस एएमएसबाट चाहिँ निकाल्नुपर्ने हुँदो रहेछ। अनि यो वर्क पर्मिटको चाहिँ अस्ट्रियामा चाहिँ कोटा पनि फिक्स हुँदो रहेछ एनुअल्ली। यो कोटा फिक्स चाहिँ अस्ट्रियन फेडरल गभर्मेन्टबाट चाहिँ हुँदो रहेछ। सो तपाईँहरूले यसरी वर्क पर्मिट तपाईँहरूको इम्प्लोयरले निकालिदिइसकेपछि चाहिँ तपाईँहरूको भिसा चाहिँ 6 मन्थ्सको हुँदो रहेछ र म्याक्सिमम् चाहिँ 9 मन्थसम्मको चाहिँ तपाईँहरूको भिसा हुँदो रहेछ। त्यस पछाडि तपाईँहरूले वर्क पर्मिट पाइसकिसकेपछि चाहिँ तपाईँहरूले भिसा एप्लाई गर्नुपर्ने हुँदो रहेछ। अस्ट्रियाको कन्सुलेट अथवा अस्ट्रियाको एम्बेसीबाट कहीँबाट पनि तपाईँहरू, नेपालमा चाहिँ अस्ट्रियाको एम्बेसी छैन, कन्सुलेट मात्रै छ। सो तपाईँहरूले चाहिँ अस्ट्रियाको कन्सुलेटबाट चाहिँ तपाईँहरूले भिसा एप्लाई गर्नुपर्ने हुँदो रहेछ। सो यसरी चाहिँ तपाईँहरूले अस्ट्रियाको सिजनल भिसाको पाउन सक्नुहुने रहेछ सिजनल भिसा। तपाईँहरूको स्यालेरी चाहिँ €1507 अराउन्ड हुँदो रहेछ। बट then तपाईँहरूको स्यालेरी चाहिँ तपाईँहरूको इम्प्लोयरको अथवा इम्प्लोयरमा चाहिँ डिपेन्ड हुँदो रहेछ, उसले कति दिन्छ भनेर। बट then एभरेजमा चाहिँ तपाईँहरूको स्यालेरी चाहिँ €1507 हुन आउँदो रहेछ। र तपाईँहरूको इम्प्लोयरले चाहिँ तपाईँहरूलाई चाहिँ एकोमोडेसन पनि दिनुपर्ने हुँदो रहेछ। र यसमा चाहिँ तपाईँहरूलाई चाहिँ फुडको चाहिँ कुनै पनि सुविधा हुँदैन रहेछ। तपाईँहरू चाहिँ यसरी अस्ट्रियाको सिजनल भिसामा आएर चाहिँ तपाईँहरूको चाहिँ अस्ट्रियामा चाहिँ पिआर बन्दैन रहेछ। बट तपाईँहरूलाई चाहिँ इम्प्लोयरले चाहिँ मन पराएर तपाईँहरूलाई वर्क कन्ट्र्याक्ट दियो भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँको red white red card apply गर्न सक्नुहुन्छ र बिस्तारै तपाईँहरूले चाहिँ त्यहाँको पिआर पनि पाउन सक्नुहुन्छ। सो आजको मेरो यो भिडियोमा चाहिँ तपाईँहरूलाई अस्ट्रियाको सिजनल भिसाको बारेमा चाहिँ जानकारी दिएँ। सो यही जानकारीहरू दिँदै आजको मेरो यो पोडकास्ट चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much.